हाई, गुड मर्निङ, नमस्ते सेवा।
आज हाम्रो भ्लग छ है।
मेरो यो भोजपुरे सोम साम्पाङ भ्लगमा तपाईहरुलाई welcome छ। लै आज चाहिँ हामी धरानको बसाइपछि अब पहाडतिर भोजपुरतिर जाँदैछौँ। तपाईहरुले हाम्रो भिडियोलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गर्नुहोला, साथसाथै सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला।
Share, subscribe, like,
हाम्रो छोरी नुयाङमी, यता प्रिन्स नुयाङमीको दाजु है, हो कि होइन? ल बाई बाई गर्नु। ल हाम्रो भिडियो हेर्दै गर्नु होला।
bye bye.
अब हामी चाहिँ प्रिन्सलाई छोडेर जाँदैछौँ, अब पछि नै आउने। ए
दसैँमा आउने पुकुलीहरू चाहिँ अब
बहिनीले छोडेर जाँदा भनेर प्रिन्स चाहिँ यहाँ पुरा बहिनीको छेउमा बसिरहेछ। ओ बहिनीले पनि दाजुलाई हाँस्नुभएको कति नक्कली। ओ दाजु बहिनीको माया, बहिनीले पनि दाजुलाई खोजिराख्नुहुन्छ, दाजुले पनि बहिनीलाई खोजिराख्नुहुन्छ है। ल हात त्यसो नगर्नु, लु नक्कली गरिदिनु, खै नक्कली नक्कल गरिदिनु हाम्रो भिडियोमा, हेर्नु त नक्कल गरिदिनु, नक्कल गरिदिनु, खोइ नक्कली, नक्कली, लु दुईजना नक्कली गरिदियो है। लु बाई बाई गर्नु, हाई गर्नु, खोइ ताली बजाउ गरिदिनु, ताली बजाउ, ताली बजाउ, खोइ लु दाजुसँग दुईजना ताली बजाउ गर त।
ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ।
लु ताली बजाउ, ताली बजाउ, लु हाम्रो छोरी त ज्ञानी छ है। ए गर्नु ल। ल अब हामी चाहिँ पहाडतिर लाग्यो है। हजुरहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला।
सब्सक्राइब, सेयर गर्नुस् होला।
ल है हामी चाहिँ अब लाग्यो। ल है आमा छोरी पनि अब तयारी भएर हिँड्न आँट्यो। दाजु चाहिँ निराश हुँदैछ बहिनीले छोडाएको भनेर। म चाहिँ बिदा मागिसकेको उहाँ बुवालाई पनि अब हिँड्यो। अब लु छोरी, छोरी खोइ अर्को झोला चाहिँ
कुन अर्को झोला?
ल ए बोकै छ त तोल्याउँ न।
यसो चाहिँ अर्को ठुलो हो।
हजुर अह आएको छैन।
छैन। उसको आँखामा हेर्न के हो त्यो?
मम्मी पाखा जानुभएको छ। हुन्छ
लु
ल
बाई नानी।
यो उता राख्नु न त्यो पल्लोमा। ल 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 गयौँ हामी।
बाई बाई बाई। लु दिदी बस्नुहोस् है।
हुन्छ।
लु लु साबी
लु बाई गर्नु।
बाई बाई। हामी सबैजना लाग्यो। लु
लु बुबा बस्नुहोस् ल। लु गयौँ, बाई गर्नु। ल ल।
छोरी पनि लु बाई बाई। हजुरको नाम चाहिँ?
विक्रम लामा। हजुर,
तपाईँको योजना चाहिँ के छ?
मेरो 77 जिल्ला घुमेर एउटा नेपाल देशको लागि म अलिकति चिनाउन लागि दाजुभाइ दिदीबहिनीहरूलाई राम्रो होस् एउटा म यो प्रार्थना गरेर हिँडिरहेको छु नेपाल देशमा।
हजुर
अहिले मैले कति भेटेको छु दाजुभाइ दिदीबहिनीहरू, नेपाली दाजुभाइ दिदीबहिनी राम्रो भेटेको छु।
हजुर
हाम्रा नेता मन्त्रीहरूज्यूले कति फसेका छन्, उहाँहरूले चासो गर्नुभएको छैन।
हजुर हजुर।
चासो गरिदियो भने राम्रो हुन्थ्यो।
ल त हजुर शुभ यात्रा, ल यात्रा सफल होस् होइन।
हस् हजुर
ल आज चाहिँ मैले यहाँ तपाईँको ठक्कै यो भेराटारदेखि मुनि उहाँ चाहिँ पूर्व पश्चिमको 77वटै जिल्ला घुम्न उहाँ चाहिँ हिँड्नुभएको छ र उहाँ चाहिँ आज इलाम हुँदै कता लाग्नु भयो?
हजुर, पाँच।
पान्थर पूर्वको जिल्ला घुम्नु उहाँ चाहिँ आउनुभएको छ र मैले बाटोमा अचानक भेटेँ, उहाँसँग केही भिडियोहरू पनि कैद गरेँ। उहाँ चाहिँ पुरा पैदल यात्री हिँडेर सबै अल नेपाल घुम्ने उहाँको योजना छ। ल उहाँलाई मैले चाहिँ यसो सानो नगद पनि उहाँलाई म सहयोग गर्न चाहन्छु। ल हजुर धन्यवाद हजुर। ल लु केही रकम हजुरलाई मैले उ गरेँ है।
हजुर हस्।
ल तपाईँको भिडियो गर्छु। ल हस् त, धन्यवाद। ल हस्,
फोटोबाट लिउँ न दुई भाइको।
फोटो ल हुन्छ मेरो ठक्क यहाँ।
अलि राष्ट्रिय झन्डा चाहिँ देख्नु पऱ्यो।
ल उहाँ चाहिँ विक्रम लामा भक्तपुरबाट, उहाँको यात्रा सफल होस्। ल हामीले चाहिँ उहाँलाई छोडिराख्यौँ है हजुर। उहाँको जुन योजना, उहाँको इच्छा आकाङ्क्षा पुरा होस् भनेर मैले उहाँलाई आशीर्वाद पनि दिएको छु। यात्राको क्रममा हामीले पनि बाटो भेटेको, आफ्नो आफ्नो व्यक्तिको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छ। उहाँको पनि चाहना भनेको अल नेपाल सबै घुम्ने उहाँको चाहना हो। ल आज बाटोमा यस्तै यस्तै भिडियोहरू कैद गर्दै म हिँडिरहेछु। जहिले मूलघाट पुगियो। यहाँ हामी चाहिँ उखुको जुस खानको लागि बिसाइरहेको छौँ है। छोरी चाहिँ अहिले सुतेर उठ्नुभयो। उखुको जुस खाने है हामी, यसरी बेल पनि खाने है।
ल ल ल,
ल त्यो बन्द भएको छ,
कस्तो गर्ने छोटो छोरा। ए कालो जुत्ता भिज्यो नि तपाईँको।
पानी खान। ल हामी चाहिँ यहाँ उखुको जुस खाने हो लागेछ। पानी छोड्दै चाहिँ पिउनु भयो है छोरी। यहाँ पक्यो त छोरी। मूलघाटमा गर्मी छ है साह्रै। यहाँको चाहिँ फेमस भनेको यो उखु हो, मूलघाटको उखु। हेर्नुहोस् है तल
खै आउनु नानी आउनु। लु फेरि पा झारेको।
पानी झऱ्यो पानी झऱ्यो।
लु हेर्नु, लु रमी साथीभाइ हेर्नु।
मूलघाटको पुल यता हेर्ने।
होइन यो अहिलेसम्म हुँदो रहेछ नि यस्तो यो सजीवन।
यो चाहिँ कसरी हो बेल चाहिँ? के यसो जुस खानु कस्तो हुन्छ?
मन पर्ने त खान्छ, मिठो भन्दा पनि रोगले गर्दा खान्छ क्या मान्छेले, सुगर, पाइल्स हुने, ग्यास्ट्रिक हुने खान्छ।
ए
अहिले एउटा भाइले एक बोतल लग्यो, एउटा खायो, मलाई 10 अझै बनाइदिइराख्नु है, भोलि पर्सि खान्छु भन्दैछ। अझै बनाएर हालिदिनु भन्दै
छोरी पनि खान्छ होला जुस। के खाँदैन छोरी? छोरी जुस नखाने? छोरी जुस खाने?
सुगर
ल हामी चाहिँ उखुको जुस खाँदैछौँ।
सुगर पाइल्स है,
ल मिठो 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 मानेर खानु।
गर्मी छ त्यस्तै,
मिठो रहेछ, मिठो मिठो रहेछ, मिठो।
ठोकाउँ त्यस ठोकाउँ ल ठोकाउँ ठोकाउँ।
होइन ऊ खानु खोज्दैछ।
नखानु नखाउ ल।
त्यसले बचाउँछ।
छोरीलाई खुवाइदेऊ त। छोरीले हेर्दा चाहिँ ल म चाहिँ अन्त दुध दुई गिलास खाइयो है। है हामी चाहिँ एकछिन तमोरको पुलमा बसिरहेछौँ, घुमिरहेछौँ। गर्मी हुन थाल्छ भोलि। ओहो पानी त धमिलो न धमिलो छ त, के भयो?
रहेछ नि।
पहिरो गएछ हौ। ए हिजो पानी पऱ्यो नि त साँच्चै।
ल रमाएको है।
छोरी रमाउनु भयो छोरी। नक्कल गर्दिन नक्कली। छोरीले त नक्कली गर्छ अनि छ्याम्मा छ्याम्मा ताली बजाऊ ताली बजाऊ ताली बजाऊ। यहाँ
लुगा
ल आज यहाँ धनकुटा मुनि गोलाइ छेउमा दुर्घटना भएको छ है। बस पल्टेको छ। ल लगभग 60-70 मिटर माथिबाट बस दुर्घटना भएको छ, सबै लगिसकेको। सुरक्षित साथ एक ठाउँमा राखिदिँदा हुन्छ झोला चाहिँ। धनकुटा मुनि गोलाइमा एक्सिडेन्ट भयो भन्नु नि।
यहाँ धनकुटा मुनि अघि नै पुगेको।
ल आज चाहिँ यहाँ धरानबाट भोजपुर बोया जाँदै गरेको गाडी चाहिँ दुर्घटना भएको रहेछ। यहाँ चाहिँ
ए एक्सिडेन्ट भएको रहेछ यहाँ, अनि त्यत्तिकै यहाँ
हामी चाहिँ यहाँ हिलेमा गएर गाडीमा तेल हालेर अब हामी चाहिँ अगाडि बढ्छौँ। हाम्रो छोरी पनि भर्खर उठ्नु भएको छ। ल यहाँ चाहिँ हामी
केरा किनिदिनुपर्छ नि अघि।
तेल छोरी चिप्स खाने हो, यहाँ बाटोमा पाउँछ त पर।
ल
ल जानु जानु, ट्याङ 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 हेरेको हेर्न छोरीले। अब चाहिँ घर लाग्यो भन्नु छोरी, खै खै छोरी पनि गाडी सबै चलाउने रहेछ छोरीले आफै। हामी चाहिँ अहिले लेगुवामा आइपुग्यो। धनकुटा छोडेर हामी चाहिँ अहिले अब भोजपुरतिर तर्यौँ है। लेगुवाको पुल के भयो छोरी? छोरी के भयो? के भयो छोरी? हाँची गर्नुहुन्छ फेरि रुए पनि छोरी। हाँ गर्मीले छोरीलाई साह्रो पारेछ। ल हामी चाहिँ अब लाग्यो भोजपुरतर्फ। फाइनली हामी चाहिँ घर आइपुग्यो। बाटोमा आउँदा धेरै रमाइलो पनि भयो, धेरै दुःख घटनाहरू पनि भयो। धेरै बाटोमा आज रमाइलो र दुःखको भिडियोहरू पनि तपाईँहरूमाझ प्रस्तुत गरेको छु।
हिजोदेखिको यो दुधमा खाएन।
हामीले छोडाएको हाम्रो पाहुनाहरू यता घरतिरै हुनुहुन्छ अहिले पनि।
राख न प्लास्टिकमा किन फ्याँक्नु? अघिकै पो त।
हाम्रो छोरी पनि गर्मीले तराईमा
केमा भुट्छ त?
पुरा
तेल त गरेको त घोलेको त
झरझर मानेर छोरी चाहिँ यहाँ चाहिँ खुसी छ।
धेरै लगार्नेलाई अलिकति भनेको मैले मानेन। ओराइ खानु।
के हो
मकै
अनि मकै चाहिँ किन हालिराख न? ल आज चाहिँ हाम्रो पाहुनाहरूलाई यहाँ रोस्ट बनाइदिँदै गरेको। ल यहाँ चाहिँ हाम्रो बुनुले भान्जीले बनाउँदैछ रोस्ट। हाम्रो म्याडम चाहिँ मकै र भटमास खानुलाई हो पुरा तयारी अवस्था।
जाडो भइरहेको छ। ए के हो यस्तो? राख्नु भन्छ नि चक्लेट हौ।
पुस्तकाली रहेछ। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला हजुरहरू। फेरि पनि अर्को भिडियोमा म यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई पोस्ट गर्नेछु। छोरी बाई बाई गरिदिनु, ल बाई बाई गरिदिनु, बाई बाई नक्कल गरिदिनु, खै थप्पर मारिदिनु, ल ताली बजाइदिनु, ताली बजाइदिनु, ल ल बाई बाई।
हेलो गर। बिस्कुट खाएको।